Hello and welcome to another video. साहस ऊर्जाले चाहिँ एउटा यहाँनिर राम्रो खालको बुलिस सेटअप फर्मेसन गरेको छ र अहिले चाहिँ यो यहाँनिर इम्पल्सिभली माथिको वेभको लागि जान लागेको जस्तो हामीले देख्न सक्छौँ। अब यसको हामीहरूले डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 370 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म गर्यो र यसको यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि एबिसी गरेर करेक्सन आयो, जुन चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको लागि, र हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट भइसकेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र जेनरली थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.600 को लेभल हुने गर्छ र यसलाई चाहिँ हामीहरूले यो लेभलबाट मेजर गर्न सक्छौँ। र 1.618 को लेभल भनेको चाहिँ लगभग यो 895 को लेभलतिर हो। यो 895 को लेभलमा पुगेपछि चाहिँ यसले यो हायर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट गर्न सक्छ। र अझै पनि हामीहरूले यसको अझै डिटेलमा हेर्ने हो भने चाहिँ यसको हामीले माइक्रो डिग्री काउन्ट गर्न सक्छौँ। यो लेभलमा यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर यसले माइनर डिग्री फर्स्ट र माइनर डिग्री सेकेन्ड कम्प्लिट गर्यो र अहिले चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब यो माइनर डिग्रीको थर्ड वेभ चाहिँ अझै पनि पेन्डिङ छ, किन भन्दाखेरि जेनरली थर्ड वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर जुन यो एउटा वेभ छ यो वेभ हामीहरूले हेर्ने हो भने 1.618 को लेभलभन्दा तलै इन्ड भएर करेक्सन आएको थियो। त्यसैले जुन यो माइनर डिग्रीको थर्ड वेभ छ यो माइनर डिग्रीको थर्ड वेभ चाहिँ अझै पनि पेन्डिङ छ र आउने समयमा चाहिँ यसले फेरि माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्दै त्यसपछि फोर्थ वेभको करेक्सन दिँदै यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र यसको हामीहरूले एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ ओभरअल टार्गेट हेर्ने हो भने चाहिँ लगभग यो 895 को लेभललाई चाहिँ टार्गेट राख्न सक्छौँ। यो लेभलबाट यसलाई मेजर गरेर हेर्ने हो भने पनि यसमा अझै पनि 30% जतिको चाहिँ राम्रो खालको माथिल्लो मुभ आउन सक्छ र यो लेभलमा पुगेपछि चाहिँ यसले यो हायर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्न सक्छ, त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँदै यो फिफ्थ वेभको लागि जान सक्छ। र अहिले चाहिँ तपाईँहरूले साहस ऊर्जामा चाहिँ 895 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलदेखि नै यसले एउटा राम्रो खालको सेटअप फर्मेसन गर्दै हायर हाई र हायर लोको सिरिज फर्म गर्दै माथि बढिरहेको छ। र यसको हामीहरूले रेजिस्टेन्स लेभल हेर्ने हो भने पनि अघिल्लोचोटि पनि यसले लगभग यो 700 को लेभलतिर चाहिँ रेजिस्टेन्स लिएको थियो। त्यसपछि यहाँनिर फेरि सेकेन्ड टाइम पनि यसले 700 कै लेभलमा रेजिस्टेन्स लिएको थियो र अहिले फेरि यसले चाहिँ यो थर्ड एटेम्प्ट गर्दैछ। यसले आउने समयमा यो 700 को लेभललाई ब्रेक गरेर माथि जान्छ भने त्यसपछि यसले इजिली यो 895 को लेभललाई चाहिँ अचिभ गर्न सक्छ। र ओभरअल साहस ऊर्जाको चार्ट चाहिँ मैले एउटा राम्रो खालको बुलिस सेटअप फर्मेसन भएको रूपमा देखेको छु र यसले चाहिँ एउटा राम्रो खालको सेटअप पनि अहिले होल्ड गरिरहेको छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।